नमस्कार, म एभरेस्ट गौतम। स्वास्थ्य संगठनका अनुसार कोरोनाको केन्द्रबिन्दु अहिले युरोप भएको जनाइएको छ भने यसको तीव्र प्रभाव अमेरिकामा बढ्दै गएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले राष्ट्रको नाममा सम्बोधन गर्दै नेसनल इमर्जेन्सी घोषणा गरेका छन्, जसमा स्कुल, खेलकुद, रेस्टुरेन्ट, क्याफे, जिम तथा अति आवश्यक बाहेक सबै व्यवसाय बन्द गर्ने तथा सार्वजनिक स्थानमा दुईजनाभन्दा बढी जम्मा नहुन अनुरोध गरिएको छ। उपयुक्त कारण बिना जम्मा भएमा 30 पाउन्डसम्म जरिवाना तथा प्रहरीले कारवाही गर्न सक्ने जनाइएको छ। प्रधानमन्त्री बोरिस जोन्सन, स्वास्थ्य मन्त्री म्याट ह्यानकक, बेलायती युवराज चार्ल्स कोरोना भाइरसको परीक्षणमा पोजिटिभ देखिएका छन् भने 10 जनाभन्दा बढी सांसदहरू छुट्टै बसिरहेको जनाएको छ। 26 तारिकबाट बेलायतको विभिन्न सहरमा प्रहरीले सवारी साधनको चेक जाँच सुरु गर्ने बताइएको छ। कहाँ र किन जान लागि हो खुलाउनु पर्नेछ। बुधबारबाट बेलायतको चालु संसद अप्रिल 21 सम्मको लागि बन्द गरिएको छ। संसदमा प्रतिपक्षी दलका नेताको रूपमा जर्मी कोर्बिनले बुधबार प्रधानमन्त्रीसँग अन्तिम प्रश्न गरेका थिए। अप्रिल 4मा प्रतिपक्षी दल लेबर पार्टीको नयाँ नेता घोषणा गरिनेछ। विश्वमा आर्थिक मन्दी आउने संकेत देखिएको छ। सेयर बजार नराम्रोसँग प्रभावित भएको छ। बैंक अफ इङ्ल्यान्डले इन्ट्रेस्ट रेट घटाएर 0.1% बनाएको छ। बेलायती अर्थमन्त्री ऋषि सुनाकले 350 बिलियन पाउन्डको आपतकालीन बजेट घोषणा गरेका छन्, जसमा हस्पिटालिटी बिजनेसको लागि 25,000 पाउन्ड तथा साना करिब 7 लाख बिजनेस तथा मोर्गेजको लागि 10,000 पाउन्डसम्म 3 महिनाको लागि लोन सपोर्ट गर्ने जनाएका छन्। कोरोनाबाट प्रभावित कर्मचारीहरूको लागि 80% तलब दिने घोषणा गरेका छन्। बेलायतमा रहेकाहरूले 24 जनवरीदेखि मे 31 सम्म भिसा सकिएमा वा कोरोनाको कारण स्वदेश फिर्ता हुन नसक्ने भएमा 31 मेसम्म भिसा थप्न सकिने बेलायती गृहमन्त्री प्रीति पटेलले घोषणा गरेकी छिन्। विदेश मन्त्री डोमिनिक राबले बेलायती नागरिकलाई आफ्नो छोटो भ्रमण छोट्याएर स्वदेश फर्कन आह्वान गरेका छन्। बेलायत सरकारले कोरोनाका कारण छुट्टै बसेका स्वास्थ्य रूपमा अशक्त वा 70 वर्षभन्दा बढीका करिब 15 लाख जनालाई छुट्टै बस्ने वा राख्ने व्यवस्था गरे लगत्तै स्वास्थ्य मन्त्री ह्यानककले 7,50,000 भोलिन्टियरको लागि आह्वान गरेकोमा 48 घण्टामा करिब 5,60,000 जनाले स्वयंसेवकको रूपमा काम गर्ने इच्छा व्यक्त गरेको जनाइएको छ। धन्यवाद, नमस्कार।